आपूर्ति मन्त्री दीपक बोहराले डोल्पा, हुम्ला लगायत मुलुकका अन्य पहाडी क्षेत्रहरूमा खाद्यान्न पुग्ने सुनिश्चितता गर्न नेपाल खाद्य संस्थानलाई निर्देशन दिएका छन्। शुक्रबार संस्थानको 42औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री बोहराले परिणाम देखिने गरी काम गर्न संस्थानलाई निर्देशन दिएका हुन्। कुनै पनि बहानामा जनताप्रतिको उत्तरदायित्वबाट पन्छिन नमिल्ने भन्दै उनले व्यवस्थापकीय क्षमता बढाउन अनुरोध गरे। परामर्शदाता नियुक्त गरेरै भए पनि ठोस कार्ययोजना ल्याउन उनले संस्थान व्यवस्थापनलाई निर्देशन दिए।
बोर्ड पनि टाइम फ्रेम सहित आउनु पर्यो, हाम्रा चाहिँ के भने म्यानेजमेन्ट पनि टाइम फ्रेम सहित आउनु पर्यो। यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने। एउटै मात्रै कुरामा मलाई चित्त बुझाएको छैन, त्यो बिजनेस प्लान भने तपाईँहरूले त बनाउने नै हो, तर एउटा चाहिँ राम्रो प्रोफेसनल कन्सल्टेन्ट ल्याउनु पर्यो।
संस्थान अझै पनि प्रविधि मैत्री बन्न नसकेको आरोप समेत उनले लगाए। वार्षिक उत्सवमा संस्थानका महानिर्देशक डाक्टर शिवहरि श्रेष्ठले माग अनुरूप आपूर्ति व्यवस्था गरिएको दावी गरे।
व्यवसाय कार्यको लागि आवश्यक पर्ने खाद्यान्नको लागि यस वर्ष धान करिब 40,000 मेट्रिक टन, चामल 15,000 मेट्रिक टन, गहुँ 4,000 मेट्रिक टन र कर्णाली विशेष कार्यक्रममा 110 मेट्रिक टन गेडागुडी किन्ने कार्यक्रम रहेको छ।
उनले खाद्य संस्थानको व्यावसायिक कारोबारको विविधीकरण र विस्तारीकरण आवश्यकता रहेको औँल्याए।